आग्रह गर्दछु। अब भने आफ्नो छोटो शुभकामना मन्तव्यको लागि आदरणीय श्री कृष्ण पुनज्यूलाई म विनम्र अनुरोध गर्दछु।
हेलो। उद्घोषक सचिव मदनज्यूलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला यहाँ आजको यो पुन समाज पोखरा कास्कीको भूमि पर्व साथै तारो भेदो कार्यक्रम पनि मैले बाहिर फर्स्टचोटि देखेँ र एकदमै खुसी लाग्यो। र हाम्रो अग्रजज्यूहरूको अगाडि आएर म बोल्नु त त्यति उचित थिएन, तर उहाँहरूको सम्मान स्वरूप तपाईँहरू समक्ष अगाडि केही कुराहरू बोल्न पाउँदा मलाई एकदम खुसी लागेको छ। र सबैभन्दा पहिला यस कार्यक्रमको अध्यक्षज्यू साथै यस मञ्चमा आश्रित सम्पूर्ण लिडर्स अथवा अग्रजज्यूहरूलाई हार्दिक नमन गर्दै यो मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबा बाजे बजै दिजुबाजेहरू पनि हुनुहुन्छ होला। अनि मलाई सबभन्दा खुसी लागेको चाहिँ यहाँ नाता नातिनीहरू छोराछोरीहरू पनि उपस्थित हुनुभएको छ, जसले गर्दाखेरि आजको यो सौभाग्यरूप वातावरणमा एक दुईवटा शब्दहरू राख्न उहाँले दिनुभएको खण्डमा आजको यो कार्यक्रम सञ्चालक समितिज्यूहरू लगायत यहाँ उपस्थित भएर प्रत्यक्ष रूपमा हेर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू साथै संसारभरिबाट हामीलाई हेर्नुभएका पुन जातिका दाजुभाइ दिदीबहिनीहरू साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमन गर्दै हजुरहरूलाई म एउटा कुरा मात्रै जानकारी दिन चाहन्छु। र म कृष्ण पुन, पुन समाज युकेको सचिवको कार्यभार चलाइ टोपलेको छु अहिलेको हालमा। र म छोटो समयको लागि यहाँ युकेदेखि यहाँ आएको थिएँ र अचानक यो भूमि पूजाको कार्यक्रममा सहभागिता हुन पाएँ र यो मेरो फर्स्ट अनुभव हो। यो वातावरण जस्तो छ, जस्तो रमणीय छ, जस्तो खुसी छ, जस्तो खुसी छौँ, यसरी नै हामी खुसी सुखी भएर बाँच्ने प्रयास गरौँ। र हजुरहरूलाई म एउटा कुरा के जानकारी दिन चाहन्छु भन्दाखेरि पुन समाज नेपाल पुन जातिको रूपमा सूचीकृत भइसकेको हजुरहरूलाई सबैलाई थाहा छ र कतिपय मान्छेहरूलाई त्यो कुरा थाहा नहुन सक्छ र यो कुरा हामी सबैलाई थाहा हुनुपर्छ। र तपाईँ हामीलाई जो जसलाई थाहा छैन, तपाईँले आफ्नो परिवार, आफ्नो छरछिमेकी, नजिकको समाजका सदस्यहरू सबैलाई पुनलाई मात्रै नभइकन अरू जातिहरूलाई पनि हामी पुन जात हौँ भनेर तपाईँहरूले ढुक्क लिएर बोल्न सक्नुपर्छ। यो कुरा चाहिँ मैले भनेको होइन, तपाईँ हामीले दुःख गरेर यी लिडर्सहरूको दुःखले गर्दाखेरि र कर्पाकेली बाबाको आशीर्वादले गर्दाखेरि पुन जातिको रूपमा हामी अहिले सूचीकृत भएर अगाडि बढिरहेका छौँ। र यो कुरा तपाईँहरूलाई थाहा हुन जरुरी छ र थाहा छैन भने पनि तपाईँहरू निरन्तर रूपमा अगाडि बढेर जानुहोस् भन्ने चाहिँ मैले चाहिँ एउटा कुरा थप्न चाहेँ। र यसै सिलसिलामा पुन समाज नेपाल अनि म पुन समाज युके कार्य समितिको एउटा सचिवको रूपमा यहाँ आएर पनि केही कुराहरू राख्न पाएँ। र सबभन्दा पहिला पुन समाज नेपालको भ्रातृ सङ्गठन भन्ने कुरा एउटा तपाईँहरूलाई थाहा हुन जरुरी छ। र पुन समाज नेपाल अनि पुन समाज नेपालभित्र रहेका विभिन्न क्षेत्रमा रहेका भातृ सङ्गठनहरू के कसरी चलिरहेको छ भन्ने कुरा म भन्न सक्दैन, तर हजुरहरू सबैलाई थाहा छ, त्यो बारेमा म भन्न चाहँदैन। तर पुन समाज युकेलाई पुन समाज नेपालको तर्फबाट एउटा चिठी गएको थियो र पुन समाज नेपालको भातृ सङ्गठनमा तपाईँहरू बस्नुपर्छ भन्ने उहाँहरूको अनुरोध थियो। त्यही अनुरोधको आधारमा जब 2023 सालमा पुन समाज युकेको अधिवेशन भयो, त्यसपछि म पनि कार्य समितिको रूपमा सचिवको रूपमा काम गरिबस्दैछु र हाम्रो अध्यक्ष मेजर रिटायर गमबहादुर बुजुजा पुनज्यूको अध्यक्षतामा गएको सालको एनुअल जनरल मिटिङ 28 अप्रिलमा भएको थियो। यहाँको डेट त मैले ठ्याक्क पत्ता लगाउन सकेन, माफ गर्नु। र पनि त्यति बेला हाम्रो लिडर्स हाम्रो राजकुमारी दिदी पनि जानुभएको थियो, तर उहाँ आउनु नभए तापनि म हजुरहरूलाई एउटा सूचना के दिन चाहन्छु भन्दाखेरि पुन समाज युके पुन समाज नेपालको भातृ सङ्गठनको रूपमा हामी आबद्ध भएर काम गर्ने निर्णय भइसकेको छ। र त्यो कुरा चाहिँ कसरी भएको छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ मैले यो मिनट लिएर आएको छु। यो कार्य समितिले मात्रै गरेको कुरा होइन। एनुअल जनरल मिटिङमा सम्पूर्ण सदस्यहरूको विचारले हामी पुन समाज नेपालको भातृ सङ्गठन हुनुपर्छ भनेर 90% बढी बहुमतको आधारमा चाहिँ हामीले यो कुरा पारित भएको थियो। जुन कुरा म तपाईँहरूलाई पढेर सुनाइदिन्छु, तर सबै कुरा चाहिँ पढ्दैन, तर छोटकरीमा जुन कुरा भएको थियो त्यही मात्र पढेर सुनाइदिन्छु। र यो मिनट हो। मिनटको छेउ सिरियल 12मा चाहिँ के छ भने लेटर फ्रम पुन समाज नेपाल भनेको अघि मैले तपाईँहरूलाई मेन्सन गरिसकेँ। पुन समाज नेपालले पठाएको चिठी, तपाईँहरू भातृ सङ्गठनमा बस्नुहोस्, हाम्रो लोगो झन्डाहरू चलाउनको लागि तपाईँहरू भातृ सङ्गठनमा बस्नु भएन भने चलाउन पाउन सक्नुहुन्न भन्ने कुराहरू आएपछि त्यो कुरालाई हामीले एनुअल जनरल मिटिङमा आजको जस्तै ठुलो वर्षमा आउने एकचोटि सम्पूर्ण साधारण सदस्यहरूको बैठकमा हामीले पारित गरेको कुरा म पढेर सुनाइदिन्छु अनि तपाईँहरू ढुक्काउनुहोला। र पुन समाज युके नेपाल पुन समाज नेपालको भातृ सङ्गठनमा आबद्ध भएर काम गरेको छ भनेर म सुनाउन गइरहेको छु। र मैले अघि नै भनिसकेँ, नम्बर सिरियल 12मा के लेखिएको छ भन्दाखेरि letter from Pun Samaj Nepal, the general secretary Pun Samaj UK Mister Tak Prasad Pun read out a letter sent by Pun Samaj Nepal about the use of logo and flag of Pun Samaj Nepal. The annual general meeting member thoroughly discussed on this matter and more than 90% of the members agreed to be affiliated to Pun Samaj Nepal, such as agreeing to be identified as Pun Pride. भनेर चाहिँ हामीले चाहिँ मिनटमा चाहिँ पारित गरिसकेका छौँ। र हजुरहरूलाई चाहिँ मैले यही मात्रै सन्देश दिन सकेँ र यति मात्रै। हजुरहरूले मलाई बोलेको, मैले दिएको कुराहरू कतिको बुझ्नुभयो त्यो तपाईँहरूमै छ। तर समग्रमा पुन समाज युके चाहिँ पुन समाज नेपालको भातृ सङ्गठनमा छ है भनेर तपाईँहरूलाई थाहा हुनै पर्छ। र अन्तमा हामी एउटा मनुष्य अनि मनुष्यको जीवनशैली आफ्नो तरिकाले चलिरहेको हुन्छ र मेन हेडक्वार्टर भनेको टाउको र टाउकोभित्र भएको 3 पाउन्डको गिदी र त्यो गिदीमा भएको बुद्धिको एन्टेना, जुन एन्टेनालाई चाहिँ तपाईँलाई कसले माया गर्यो, कसले दुःख दियो, कसले सहयोग गर्यो भन्ने कुराको एन्टेना को बुद्धिको एन्टेना सधैँभरि ठाडो होस् र हामी पुन जातिलाई कसैले पनि नराम्रो कुराहरूबाट प्रभाव नगरोस् भन्ने हाम्रो सर्पाकिली बाबाले हामीलाई आशीर्वाद दियो भन्दै र आजको यो भूमे पूजाको सिलसिलामा भूमेलीले हामी सम्पूर्णलाई रक्षा गरौँ भन्दै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यो स्टेजबाट बिदा हुन चाहन्छु। जय पुन समाज युके, जय पुन समाज नेपाल। हजुर सबैलाई नमस्ते, thank you.